नेपाल प्राकृतिक सौन्दर्य, जैविक विविधता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा सामाजिक विविधता एवं ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूले भरिपूर्ण देश हो। यिनै विशेषताहरूका कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च छ। नेपालकै एउटा सुन्दर र सम्भावनाहरूले भरिएको डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 2 लाँकुरी पनि बहुजातीय, बहुभाषिक तथा फरक फरक प्राकृतिक, पर्यटकीय तथा ऐतिहासिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण र प्रचुर सम्भावनायुक्त भूमि हो। यो वडा कृषि पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। नेपालको संघीय संरचना अनुसार कर्णाली प्रदेशको दैलेख जिल्लामा पर्ने डुङ्गेश्वर गाउँपालिकाका 6वटा वडाहरूमध्ये लाँकुरी पनि एउटा वडा हो। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्य लाँकुरीको पहिचान र विशेषता हो। लाँकुरी कृषि र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। प्राकृतिक हराभरा उर्वर भूमि तथा भौगोलिक डाँडाकाँडाले भरिपूर्ण यो वडामा मनै लोभ्याउने कैयौं ठाउँहरू छन्। मिश्रित जातीय बसोबास रहेको यो वडा चौतर्फी दृष्टिकोणले महत्त्वपूर्ण छ। कुइयाताल, लाँकुरी मन्दिर, महादेव मन्दिर, शिवालय मन्दिर लगायतका पर्यटकीय एवं धार्मिक क्षेत्रहरू यसै वडामा पर्दछन्। प्राकृतिक स्रोत साधनको रूपमा यो वडामा लेकमा रहेको कुइयाताल, स्लेट खानी, वन जंगल रहेका छन्। नेपालको संविधान 2072 जारी भएर देश संघीय संरचनामा प्रवेश गरेसँगै साबिकको लाँकुरी गाउँ विकास समितिका 9वटा वडाहरू अहिले एउटा वडामा परिणत भएको छ। वडाको लाँकुरी, उम, त्रिकुले, शेर्माकोट, विजयकोट, पैयाचौर, असुरेनी, भर्ले, रुवाटी, अतुराली लगायतका चर्चित गाउँहरू पर्दछन्। यस वडाको प्रमुख व्यापारिक केन्द्र देउली बजार हो। राज्य पुनर्संरचना प्राविधिक सहयोग समितिको प्रतिवेदन 2073 अनुसार यस वडाको जनसंख्या 3840 रहेको छ। 24.47 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो वडामा मुख्यतया क्षेत्री र ब्राह्मण जातिको बाहुल्यता रहेको छ। यस वडामा क्षेत्री, ठकुरी, गुरुङ, मगर, कामी, दमाई, सार्की समुदायको बसोबास रहेको छ भने केही संख्यामा वादी जातिको पनि बसोबास रहेको छ। रमणीय वातावरणमा रहेको सुन्दर यस वडामा थोरै स्रोत र साधनको लगानीबाट सामाजिक, आर्थिक र भौतिक पूर्वाधारका क्षेत्रमा विकास हुन सक्ने थुप्रै सम्भावनाहरू रहेका छन्। नेपाल संघीय संरचनामा गएसँगै भएको स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूको मेहनत र लगावकै कारण अहिले यो वडा विकासोन्मुख अवस्थामा छ। वडाका जनप्रतिनिधिहरूले निर्वाचनको समयमा जनता समक्ष गरेको प्रतिबद्धता अनुसार 90% काम 5 वर्षे कार्यकालमा पूरा गरेका छन्। वडामा जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदा जनतालाई सेवा दिने वडाको भवन समेत थिएन। जनप्रतिनिधिले सुरुमा सार्वजनिक भवन तथा विद्यालयका भवनबाट सेवा दिए। अहिले भने वडाध्यक्ष तथा वडा सदस्यहरूकै पहल र अगुवाईमा गाउँपालिका मार्फत सुविधा सम्पन्न वडा कार्यालयको भवन निर्माण भइसकेको छ। जनप्रतिनिधिहरूको लगाव, सक्रियता र मेहनतकै कारण अहिले यो वडाका सबै टोल तथा बस्तीहरूमा सडक सञ्जाल पुगेको छ। जनप्रतिनिधिको 5 वर्षीय कार्यकालमा दैलेख सुर्खेत सडक खण्डको डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 चुप्राको जर्सीकोटदेखि शेर्माकोट हुँदै देउली बजारसम्मको सडक 12 महिना यातायातका साधन सञ्चालन गर्न सकिने गरी स्तरोन्नति भएको छ। लोहोरे खोलाको टोड्केदेखि लाँकुरी हुँदै देउली बजार, चुप्रा बेलपाटा हुँदै देउली बजार, देउलीबाट उमगाउँ हुँदै कुइयाताल तथा देउलीबाट मड्केनी हुँदै गाउँपालिकाको केन्द्र डाँडा पराजुल जोड्ने प्रमुख सडकहरू निर्माण, मर्मत तथा स्तरोन्नति भएका छन्।
वडा नम्बर 2 चाहिँ हाइवे सडकबाट करिब 10 किलोमिटरको माथिमा दूरीमा पर्दछ हाम्रो वडा कार्यालयको सदरमुकाम। त्यहाँ चाहिँ हामी जननिर्वाचित हुनुभन्दा पहिला चाहिँ करिब 6 महिना चाहिँ हामी गाडीमा ओहोरदोहोर गर्थ्यौँ भने 6 महिना चाहिँ 3 महिना चाहिँ बर्खामा एकदमै समस्या पर्थ्यो र हामीले अहिले चाहिँ प्रदेश सरकारको समन्वयमा जर्सी चोक हुँदै देउली कुइया सडकलाई चाहिँ स्तर उन्नति गरेर अहिले चाहिँ हाम्रो वडा कार्यालयसम्म 12 महिना चाहिँ गाडीहरू जान्छन्। यहाँका जनताहरूलाई आवतजावत गर्न, यहाँको तरकारीहरूलाई बजारसम्म लैजान, यहाँको दही दुधलाई बजारसम्म लैजानको लागि हामीले चाहिँ अहिले 12 मास सडक स्तर करिब 10 मिटरको फराकिलो सडक बनाएका छौँ। अहिले चाहिँ हाम्रो माथि करिब 10 चक्के गाडी पनि हाम्रो वडा कार्यालयसम्म सजिलै आउन सक्छ। अरू चाहिँ जस्तै यहाँबाट गाउँपालिका जोड्ने सडक, जस्तै सेर्मा वडा कार्यालय विजयकोट पाङकोट हुँदै गाउँपालिका जोड्ने सडक पनि हामीले गत वर्ष 1 करोड करिब 10 लाखको टेन्डर गरी यो सडक स्तरोन्नति गरेका छौँ। अहिले सजिलै गाडी जान सक्छ। यसै गरी पैँचोर बलेना चुप्रा सडक पनि स्तरोन्नति भएको छ, त्यहाँ पनि अहिले सजिलैसँग गाडीहरू जान सक्छ। यता माथि हामी कुइयातालबाट दाउरे खर्क जडी सडक पनि प्रदेश सरकारको उसमा चाहिँ सहयोगमा चाहिँ स्तरोन्नति भएको छ। अहिले चाहिँ हाम्रो करिब हाम्रा साबिकका 9वटा वडाहरूमा सामान्य सडकहरू पनि निर्माण भएका छन् र सडकका मर्मत सम्भार पनि भएको छ र हाम्रा 3वटा ठुला सडक चाहिँ स्तर उन्नति भएका छन्। अहिले हाम्रो वडाको काहीँ पनि सामान्य समस्या पऱ्यो भने पनि वडाको टोल टोलमा गाडी गएर चाहिँ सजिलै यातायातको सुविधा चाहिँ जनताले पाएका छन्।
कक्षा 1 देखि 12 सम्म अध्यापन हुने एउटा माध्यमिक विद्यालय सहित 7 विद्यालयहरू रहेको यो वडामा जनप्रतिनिधिहरू निर्वाचित भएर आउनु अघि शिक्षा र विद्यालयको भौतिक संरचनाको अवस्था दयनीय थियो। अहिले विद्यालयमा नयाँ भौतिक पूर्वाधारहरू धमाधम निर्माण भएका छन्। जनकल्याण मावि सेर्माकोट लगायतका अधिकांश विद्यालयमा सुविधा सम्पन्न भवनहरू निर्माण भएका छन्। भैरव आधारभूत विद्यालय लाँकुरी सहित केही विद्यालयमा भौतिक संरचना निर्माणाधीन अवस्थामा छन्। आइसिटी ल्याब निर्माणसँगै विद्यालय हाता घेरबार लगायतका कामहरू जनप्रतिनिधिको 5 वर्षीय कार्यकालमा भएका छन्।
शिक्षामा गुणस्तर ल्याउनको लागि यहाँको भौतिक पूर्वाधारदेखि लिएर शिक्षामा चाहिँ कस्ता खालका शिक्षाहरू दिएपछि यहाँको चाहिँ शिक्षाको यो चाहिँ गुणस्तर वृद्धि हुन्छ भन्ने विषयमा पनि हामीले विभिन्न शिक्षकहरूसँग यहाँको 7वटै विद्यालयका प्रहरसँग प्रभाव बैठक बसी यो खालको हामीले समन्वय गरी विद्यालयमा भएको शैक्षिक गुणस्तरलाई हामीले थोरै वृद्धि पनि गरेका छौँ। जस्तै भौतिक पूर्वाधारमा पनि जनकल्याण मावि सेर्माकोट चाहिँ अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, ठुलो एउटा फिल्डमा चाहिँ सामान्य सानो फिल्ड थियो, त्यहाँका विद्यार्थीहरूलाई खेल मैदानमा समस्या पर्ने, खेलहरू खेल्न समस्या पर्ने हुँदा हामीले करिब करिब मलाई लाग्छ करिब करिब 70-80 लाखको हाराहारीमा हामीले त्यहाँ प्रदेश सरकार, पालिका, वडा तहबाट सहयोग गरी अहिले चाहिँ जिल्लामै यति अग्लो हाइटमा जिल्लामै लगभग लगभग ठुलो फिल्ड हामीले निर्माण गरेका छौँ। त्यसमा हामीले विगतमा राष्ट्रपति रनिङ सिल्ड पनि खेलायौँ जिल्लाकै, जिल्ला स्तरीय, र त्यहाँ अहिले प्रदेश सरकारको सहयोगमा 6 कोठे पक्की बिल्डिङ पनि बनाउन सफल भएका छौँ। पैँचोरमा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पैँचोरमा पनि भैरवदेवी आधारभूत विद्यालयमा पनि एकदम समस्या थियो। त्यहाँ विद्यार्थीहरूलाई कोठाबाट बाहिर निस्किने पनि चौर थिएन। अहिले चाहिँ हामीले त्यहाँबाट खनेर त्यो फिल्ड निर्माण गरेका छौँ। भैरव आधारभूत विद्यालय लाँकुरीमा चाहिँ विद्यालयभित्रबाट सडक सञ्जाल थियो, हामीले त्यो सडक सञ्जाललाई बाहिर गरेर त्यहाँ चाहिँ अहिले 3 कोठे भवन, त्यहाँको पर्खाल निर्माण गरेर त्यहाँको विद्यालय फिल्ड निर्माण र घेरबार गरेका छौँ। र हामीले गर्नुपर्ने ठाउँमा यहाँका 7वटै विद्यालयहरूमा 1-8 एउटा चलेको छ, 1-12 एउटा चलेको छ, अरू चाहिँ प्राथमिक तहका विद्यालयहरू छन्। विद्यालयको शैक्षिक स्तर चाहिँ हामी आइसके पछाडि त शैक्षिक स्तर पनि वृद्धि भएको छ। यहाँभन्दा गत वर्षको एसईमा हाम्रो विद्यालयका 2 जना भाइ बहिनीहरू नै जिल्ला पालिका स्तरको प्रथम हुनुभएको थियो। हामीले छात्रवृत्तिको व्यवस्थापन गरेका थियौँ र बालबालिका लक्षित कार्यक्रमबाट पनि विद्यालयमा रहेका अति विपन्न परिवारहरूलाई हामीले कापी लेख्नको लागि र उनीहरूलाई पनि थोरै आर्थिक सहयोग गरेर पनि विद्यालयमा चाहिँ सम्पूर्ण पहुँच, विद्यालयको पहुँचभित्र जान नसक्ने विद्यार्थीलाई पनि उहाँहरूको परिवार र विद्यालयलाई सहयोग गरेर चाहिँ विद्यालयमा हामीले लिने व्यवस्था गरेका छौँ।
वडाका हरेक नागरिकहरूले स्वास्थ्य चौकी लाँकुरीबाट गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्। जनताको घरदैलोमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले वडाको विजयकोट गाउँमा गाउँघर क्लिनिक भवन निर्माण भई सञ्चालनमा ल्याइएको छ। वडाका सबै नागरिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्।
वडाको अगुवाईमा नागरिक आरोग्य सेवा केन्द्र समेत स्थापना भइसकेको छ।
यही स्वास्थ्य चौकी लाँकुरीबाट स्वास्थ्यको सेवा विस्तार हुन्थ्यो, अलिकति टाढा थियो, सजिलै खोप लाउन आउनुपर्ने पनि यही स्वास्थ्य चौकी लाँकुरीबाट वडा कार्यालय नजिकबाट आउनुपर्ने र हामी आइसके पश्चात यहाँबाट रहेको टाढा सबैभन्दा टाढाको साबिकको वडा चाहिँ बिजीकोट पर्छ। हामीले त्यहाँ गाउँघर क्लिनिकको व्यवस्थापन गऱ्यौँ। अहिले खोप त्यहीँबाट हुने गर्दछ। जस्तै यहाँ एउटा लाँकुरीमा हामीले गाउँघर क्लिनिकको एउटा व्यवस्था गऱ्यौँ, लाँकुरीबाट अहिले खोप व्यवस्थापन हुन्छ। उमामा हामीले गाउँघर क्लिनिकको खोप व्यवस्थापन गऱ्यौँ। अहिले वडा स्वास्थ्य चौकी लगायत 3वटा गाउँघर क्लिनिकबाट लगायत 4वटा गाउँघर क्लिनिकबाट हामीले खोप दिने सेवा सञ्चालन गरेका छौँ र औषधि व्यवस्थापन पनि अहिले हामीले चाहिँ राम्रो गरेका छौँ। र त्यहाँ सुत्केरी हुनको लागि बर्थिङ सेन्टर थिएन, बर्थिङ सेन्टरको सानो भवन बनाएका छौँ र कर्मचारी बर्थिङ सेन्टरको लागि कर्मचारी थिएन, कर्मचारीको हामीले व्यवस्थापन गरेका छौँ। र विशेष गरी र अहिले वडा नम्बर 2 मा प्रदेश सरकारको सहयोग हामीले वडा नम्बर 2 को जनप्रतिनिधिको समन्वयले गर्दा डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 2 मा नागरिक आरोग्य केन्द्र स्थापना भएको छ। अहिले
जनप्रतिनिधि निर्वाचित भएर आउनु अघि वडामा सीमित घरधुरीले राष्ट्रिय प्रसारण लाइनबाट विद्युत उपभोग गरिरहेका थिए। अहिले वडाका सबै घरधुरीमा विद्युतीकरण भइसकेको छ।
हामी निर्वाचित हुनुपूर्व हाम्रो विद्युतको अवस्था चाहिँ एकदमै नाजुक थियो। मेरै घरमा पनि बत्ती थिएन। म चाहिँ वडा अध्यक्ष भएर आउनु पूर्व चाहिँ एकदमै विद्युतको अवस्था चाहिँ लथालिङ्ग थियो। हाम्रो साबिकको लाँकुरी गाविस साबिकको चाहिँ वडा नम्बर 2 को अतुराली र देउली बजारमा चाहिँ थोरै मात्रामा मात्रै हाम्रोमा बत्ती थियो। र विशेष गरी हामी निर्वाचित भए पश्चात वडा कार्यालयको समन्वय, गाउँपालिकाको समन्वय गरिकन र विशेष गरी म विशेष धन्यवाद विद्युत प्राधिकरण शाखा दैलेखलाई दिन चाहन्छु। उहाँसँग समन्वय गरिकन हामीले चाहिँ साबिकका 3 नम्बर, 4 नम्बर र साबिकको 8 नम्बर, 9 नम्बर, साबिकको वडा नम्बर 2 को शेर्माकोट र देउली बजारमा छुटपुट बत्ती चाहिँ हामीले अतुराली, कबरताला यो बस्तीमा चाहिँ हामीले करिब 3 वर्षको हाराहारीमा हामीले विद्युत कार्यालयसँग समन्वय गरी वडाको केही बजेट विनियोजन गरी हामीले चाहिँ प्रत्येक साबिकका ती वडाहरूमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ। ग्रामीण विद्युतीकरण साझेदारी कार्यक्रम बालाजु काठमाडौँले चाहिँ 90% करिब 2 करोड 60 लाख ग्रामीण विद्युतीकरण कार्यक्रमले समन्वय गर्नुभयो र रविन्द्रराज शर्माको, माननीय रविन्द्रराज शर्माको पहलमा 30 लाख रुपियाँ विनियोजन गरी करिब 3 करोडको हाराहारीमा चाहिँ हामीले लाँकुरी गाविस अहिले चाहिँ डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 2 को 5, 6, 7 साबिकामा चाहिँ हामीले करिब 3 करोडको हाराहारीमा लगाएर हामीले सम्पूर्ण डुङ्गेश्वर गाउँपालिकाको वडा नम्बर 2 का साबिकका 9वटै वडामा चाहिँ हामीले अहिले चाहिँ विद्युतीकरण गरिसकेका छौँ।
जनप्रतिनिधिकै अगुवाईमा गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकार तथा विभिन्न दातृ निकायको सहयोगमा वडाका अधिकांश घरधुरीमा शुद्ध खानेपानीको पहुँच पुगिसकेको छ।
करिब एउटा धारामा 20-30 जना चाहिँ टन्न बसेर पालो कुरेर एक गाग्री पानी लिएर खाएको अवस्था पनि हामीले देखेका थियौँ। र हामी भोट माग्न जाँदा पनि जनताले चाहिँ हामीमा चाहिँ जसले खानेपानी ल्याउँछ हामी त्यसलाई भोट दिन्छौँ भनेर एउटा आवाज उठाउनु भएको थियो। जस अन्तर्गतमा तपाईँले हामीलाई भोट दिनुभयो भने हामी चाहिँ 2 नम्बर वडाको चाहिँ खानेपानीमा चाहिँ पुरै एक घर एक धारा चाहिँ बनाउँछौँ भनेर हामीले एउटा घोषणापत्रमा जारी पनि गरेका थियौँ। त्यसै अन्तर्गतमा अहिले हेलो ब्रान्चको सहयोगमा कुइया देउली शर्माकोटमा 115 धारा बनाइसकेका छौँ, एक घर एक धारा। हेलो ब्रान्चको सहयोगमै लाँकुरीको 3 नम्बरमा अहिले 61वटा धारा बनिसकेका छन्। यसै गरी आशा नेपाल डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 2 को सहयोगमा चाहिँ लाँकुरीको माथिल्लो बस्तीमा करिब 55 धारा हामीले बनाइसकेका छौँ। र यसै गरी लाँकुरीको तल्लो बस्तीमा प्रदेश सरकारको सहयोगमा हामीले चाहिँ करिब मलाई लाग्छ 52 धारा हामीले बनाइसकेका छौँ। यसै गरी एसएनबी नेपालको सहयोगमा पैँचरको 8 र 9 मा अहिले चाहिँ हामीले 61वटा धारा हामीले बनाइसकेका छौँ। यसै गरी लाप्का खोला शेर्माकोटमा हामीले करिब 73 धारा बनाइसकेका छौँ। र हाम्रो लक्ष्य के थियो भने सबैभन्दा जनताको समस्या चाहिँ खानेपानीमा थियो। खानेपानी चाहिँ एक घर एक धारा चाहिँ बनाउने लक्ष्य थियो। अहिले चाहिँ हामीले घोषणापत्रमा टेके अनुसार करिब करिब लाँकुरीको चाहिँ 700 घरधुरीमध्ये मलाई लाग्छ थोरै घरमा एक घर एक धारा छैन, चाहिँ लगभग 90% भन्दा माथि चाहिँ हामीले एक घर एक धारा निर्माण गरिसकेका छौँ।
वडामा प्रधानमन्त्री रोजगार कार्यक्रम तथा मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत बनेका सडक लगायतका भौतिक पूर्वाधारहरू जिल्लामै उत्कृष्ट संरचनाको रूपमा परिचित छन्। वडाले पर्यटकीय क्षेत्रको प्रवर्धनमा पनि उत्तिकै महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको छ। जनप्रतिनिधिको 5 वर्षीय कार्यकालमा कुइया तालको डिपिआर निर्माण भई स्तरोन्नतिको काम धमाधम सञ्चालन भइरहेको छ। कुइया ताल जिल्लाकै एक प्रमुख पर्यटकीय स्थल समेत हो। ताललाई नेपालकै नमुना पर्यटकीय स्थलको रूपमा विकास गर्ने गरी वडाका वडाध्यक्ष र वडा सदस्यहरू समेतको मेहनत र अग्रसरता प्रशंसनीय छ। यति मात्र होइन, वडा क्षेत्रभित्र रहेका विभिन्न मन्दिरहरू निर्माण तथा मर्मत भएका छन्। वडाकै अगुवाईमा स्थानीय कला संस्कृति जगेर्नाका लागि सफल प्रयासहरू समेत भएका छन्। वडाले स्थानीय पञ्चेबाजा बजाउने समूहलाई पोसाक समेत उपलब्ध गराएर जिल्लामै उदाहरणीय कार्य गरेको देख्न सकिन्छ। कृषिजन्य उत्पादनका हिसाबले महत्त्वपूर्ण मानिएको यस वडामा कृषि क्षेत्रको विकासका लागि थुप्रै प्रयासहरू भएका छन्।
हामी आउनुभन्दा पूर्व एक दुईवटा फर्म थिएन भने अहिले लगभग लगभग 25-26वटा फर्म पनि दर्ता भइसकेका छन्। उहाँहरूले अहिले बाख्रा पालनदेखि लिएर भैँसी पालन, कुखुरा पालन गरिरहनु भएको छ। उहाँहरूलाई हामीले केही आर्थिक सहयोग पनि गरेका छौँ। र वडा नम्बर 2 मा सुन्तला पकेट क्षेत्र पनि विस्तार गरेका छौँ हामीले। अहिले चाहिँ आलु खेती विस्तार भएको छ, सुन्तला खेती, अलैँची खेती र अहिले हामीले सेरमा कुइया तालको माथि चाहिँ आलु रस्टिक स्टोर करिब 20 लाख रुपियाँको उसमा चाहिँ सस्ता अनुदानमा आलु रस्टिक स्टोर बनाउँदैछौँ।
वडाका सबै क्षेत्रमा सिँचाइको सुविधा पुर्याउने गरी सिँचाइ योजनाहरू जनप्रतिनिधिहरूकै अग्रसरतामा योजनाहरू समेत निर्माण भएका छन्। यसले व्यावसायिक किसानहरूको हौसला बढाएको छ। त्यसका साथै महिला, बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्ति, गरिबीको रेखामुनि रहेका नागरिकहरूको जीवनस्तर उकास्न र आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा जनप्रतिनिधिको अगुवाईमा थुप्रै सकारात्मक अभ्यासहरू समेत भएका छन्।
हामीले वडा कार्यालयबाट दिइने प्रत्यक्ष दिने सेवाहरू चाहिँ जनतालाई चाहिँ हामीले छिटो छरितो ढङ्गले दिने प्रयास गरेका छौँ र उहाँहरूलाई समस्या परे हामीले आफू उहाँहरूको घर दैलोमा गएर पनि हामीले सेवा प्रदान गरेका छौँ।
अहिले हामी निर्वाचित भएपछि कुना कन्दारासम्म बाटाहरू विस्तार गर्ने कामहरू भए। खानेपानीको क्षेत्रमा एक घर एक धाराको अवधारणा कार्यक्रम लागू भयो। शैक्षिक गुणस्तर माथि बस्ने खालका प्रविधि मैत्री कम्प्युटर शिक्षकको व्यवस्थापन र कमी भएका कार्यालयहरूमा कर्मचारीहरूको व्यवस्थापन भएर अलिकति अगाडि बढिरहेको अवस्था यहाँ छ।
नयाँ संरचनासँगै अब हाम्रो खानेपानी भयो, विद्युत भयो, त्यसपछि बाटोघाटो, कुलो अनि पँधेरो सबै हामीले महिला दिदीबहिनी तथा दाजुभाइलाई सहज हुने खालको वातावरण सिर्जना गरेका छौँ अहिले।
5 वर्षमा हामीले बत्ती नभएको ठाउँ बत्ती बालियो, अनि पानी नभएको ठाउँ पानी ल्याइयो। स्कुलमा धेरै ठाउँमा हामीले स्कुलमा पनि तारबार लगाउने यताउति गर्ने गरियो, यत्रो भवन बनाइयो। अनि बाटो बत्ती नभएको ठाउँमा बत्ती पुर्याइयो, बाटो नभएको ठाउँमा बाटो पुर्याइयो। अब हामीले आफ्नो गर्ने 5 वर्षसम्मको कर्तव्य हामीले गरेकै।
साबिकको गाउँ विकास समिति हुँदादेखि नै जिल्लाकै अग्रस्थानमा रहेको लाँकुरी स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको क्रियाशीलताले विकासमा फड्को मार्न सफल भएको छ। जनप्रतिनिधिहरूले स्रोत साधनको अभावकै बीच जनता समक्ष गरेको बाचा अनुसारको विकास निर्माण मात्र सम्पन्न गरेनन्, नागरिकका समस्या समाधान गर्नमा समेत अब्बल साबित भए। वडाले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, कृषि, पर्यटन लगायतका क्षेत्रमा गरेको कामलाई प्रभावकारी बनाउन वडामा कार्यरत कर्मचारीहरूको कार्यशैली तथा मेहनत पनि त्यत्तिकै प्रशंसनीय छ।